हामी यतिसम्म गर्न सक्छौँ कि कुनै पनि व्यक्तिहरू आज भोट फलानुलाई हाल्छु भनेर मनस्थिति यो बनाउँदैछ भने भोट हाल्ने बेलामा त्यसको दिमाग घुमाएर अन्तपट्टि पुर्याइन्छौँ हामी। कि हामी पहिले पनि भन्यौँ अदृश्यको शक्तिको हतियारी हौँ, यानि कि बाहिरको जसले धर्मको योद्धा भएर रक्षा गर्न सक्छ त्यसलाई गर्छौँ नै, होइन भने यसरी नै माले माले र एमाले जुधाउँछौँ, काङ्ग्रेस काङ्ग्रेस पनि जुधाएरै लडाउँछौँ र माओवादी माओवादी पनि जुधाएरै छोड्छौँ र राजावादी राजावादी पनि जुधाएरै छोडाउँछौँ कि पारस र ज्ञाने या हिमानी भन्ने पार्टीहरूलाई पनि जुधाएरै छोडाउँछौँ, हिन्दू र बुद्ध जैन र कृष्ण मोस्ट भन्नेलाई पनि जुधाएर तनावग्रस्त बनाएर यो भन्ने कुरो टाउको रोडमा काटेर मर्नेछन्, मर्नै पर्नेछ। यिनीहरूले गरेको यो अपराधको फल हो, पृथ्वीलाई धेरै भार भएको।
त्यसो
धर्मगुरुहरू नै विदेशीको गृह बनेर, यानि कि पढेको छ वेद शास्त्र सबै पढेको छ, पढेर के गरेको छ, विदेशीले किनिदिएको छ। हिन्दू धर्म रे के रे अस्ति पशुपतिमा क्रिस्चियन, अब जैन मुस्लिम बुद्ध सबै सम्प्रदायको जय हो ओ रे। यो त गणतन्त्र होइन महाराज, हजुरहरूलाई पनि भन्दैछु म, गनाउने तन्त्र होला
कसरी?
यो नेपाल। म त चाहन्छु यो नेपाल भूमिले के गरिरहेछ भन्नुहुन्छ भने अहिले तपाईँहरूले नेपालमा बसे तापनि त्यो नेपालीहरूले नेता पालेको छ कि यो नेपालको भूमि नै नेता पाल्ने भइसक्यो। अब
देश जनताको लागि नेता छैन, सरकार छैन र राष्ट्रपति प्रधानमन्त्री भएका छैनन्, अनि
नेता गर्यो के त? छन् भएर भयो के त? मेरो परिचय भन्दा म एउटा ब्राह्मण कुलको क्षेत्रीको छोरा हुँ, यति मेरो सर्टकट भन्दै म एक निराकारको मूलाधारको धर्मलाई यो ब्रह्माण्डमा साक्षात्कार गर्दै र यो भइरहेको जातीय द्वन्द्व र धर्मीय द्वन्द्वबाट एकता गराउनको लागि वैदिक योगी सत्य सनातन धर्म रक्षक नेपाल भूमिको एक धर्म दुई जातले नेपाललाई शान्ति गराउनको लागि निस्किएको साकार शिवक साकार निराकार अघोरी बाबाको हजुरहरूलाई मेरो प्रणाम।
देशलाई के एउटै बनाउने तपाईँको चाहना कसरी?
आमूल परिवर्तन, आमूल परिवर्तनको अर्थ तपाईँहरू कसरी बुझ्नुहुन्छ? या देशलाई शान्ति बनाएर, या देशमा सुव्यवस्था कायम गराएर, या देशमा विकास र उन्नति बढाएर, या यो प्रजा प्रजा भएको दण्ड मिलाएर, यसको नाम होला शान्ति साहित्य, होइन? नत्र आमूल परिवर्तन गर्न कोही काङ्ग्रेस बनेर लागे, कोही कम्युनिस्ट बनेर लागे, कोही राजावादी बनेर लागे, कोही हिन्दूवादी बनेर लागे, कोही माओवादी बनेर लागे, यसको संसर्गमा यो नेपाल भूमिको या नेपाली जनताले या स्वदेश या विदेशमा रहनुभएकाहरूले या नेपालमा रहेको पीडालाई या यो राजनीतिक खिचातानीलाई देखि नसकेर विदेश जानुभएकाहरूलाई पनि म आह्वान गर्न चाहन्छु कि अबको आमूल परिवर्तन भनेको कुनै बन्दुकले होइन, कुनै अब दलीय पार्टी राजनीतिले होइन, कि आमूल परिवर्तन सोच र सिद्धान्तबाट हुनुपर्छ। कि
अहिले 10 वर्ष जनयुद्धदेखि लिएर शान्ति आएको छैन, यत्रो चाहिँ सरकार गणतन्त्र आइसकेपछि शान्ति छैन नेपालमा।
यो त गणतन्त्र होइन महाराज, हजुरहरूलाई पनि भन्दैछु म, गनाउने तन्त्र होला
कसरी?
यो नेपाल। म त चाहन्छु यो नेपाल भूमिले के गरिरहेछ भन्नुहुन्छ भने अहिले तपाईँहरूले नेपालमा बसे तापनि त्यो नेपालीहरूले नेता पालेको छ कि यो नेपालको भूमि नै नेता पाल्ने भइसक्यो। अब
देश जनताको लागि नेता छैन, सरकार छैन र राष्ट्रपति प्रधानमन्त्री भएका छैनन्, अनि
नेता गर्यो के त? छन् भएर भयो के त भन्नुहोस् त?
देश विकास भएको छ भन्छन्, समृद्धिमा लाने बाटोका लागि अगाडि बढेको भन्छन्, प्रधानमन्त्री बेला बेला परिवर्तन भएर देश र जनताका लागि आएको भन्छन्, भन्दैन
नेपालमा प्रधानमन्त्री परिवर्तन हुँदैमा, संविधान परिवर्तन हुँदैमा र देशमा विकास हुन्छ र महाराज? विकास त दिमागमा समझदारी, हृदयमा इमान्दारी, काँधमा जिम्मेवारी वहन गर्ने नेताहरू कोही नेपालमा देख्नुभएको छ र?
किन छैन? योभन्दा अगाडि त्यत्रो जनताले बनाएको केपी ओली थिएनन्?
अब अरू नेताहरूमध्येमा थिए भन्नु खोज्नुभयो होला तपाईँले। हो, केपी शर्मा ओली एक यो नेपालीको, हामी एउटा योगी योगात्मा हौँ, हामीलाई लिनदिन केही पनि छैन यसमा। सच्चालाई सच्चा भनिन्छ, झुटोलाई झुटो भनिन्छ र केपी शर्मा ओली यो नेपालको लागि एउटा योद्धा नै हो। कसरी योद्धा भन्दा मातृभूमिको एउटा प्यारो सच्चा पुत्र हो भन्न ठान्छौँ हामी। कसरी?
त्यो त देउवा पनि छ नि सच्चा पुत्र, छैन र?
हामी मान्दैनौँ, छोडिदिनुहोस् महाराज। नेपालमा 2007 सालबाट जिन्दाबाद र मुर्दाबादको भित्र्याएकै यो काङ्ग्रेसले हो र काङ्ग्रेस भनेकै हाम्रो बाबुबाजेले पहिले पनि भन्थे, तेरो घरमा बैरी लाग्नु पऱ्यो भने काङ्ग्रेस छिरोस् भन्थे।
प्रजातान्त्रिक पार्टी, डेमोक्रेटिक पार्टी भन्छन् त।
त्यो त उनीहरूको भनाइ हो, देश लुट्ने एउटा नीतिको नियम हो यो। के के पार्टी भन्ने, के के डेमोक्रेटी भन्ने, के भातृ सङ्गठन भन्ने, के के सङ्गठन भन्ने, यिनीहरूको यो देश लुट्ने पार्टी हो यो। कसरी त भन्नुहुन्छ नि, यसैले त आमूल परिवर्तन गर्नको लागि धर्मनीति र राजनीतिको बिचको समायोजन त्यहाँ र राजा र प्रजाको बिचको समायोजन र नेपाल भूमिले विकास र समृद्धिको लागि विदेशीसँग गर्नुपर्ने बिचको समायोजन।
प्रधानमन्त्री शेरबहादुर देउवा सर्वोच्च अदालतले परमादेशबाट बनाइएको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले के गर्नुहुन्न? त्यत्रो अदालतले मानेको व्यक्ति,
नेपाल भूमिले जुन वस्तु मानेको छ र नेपाली जनताले मानेको चाहिँ आदेश हुनु पर्यो कि अदालतको परम आदेश? त्यसो भएदेखि त अदालतले अब त जस्तो पनि आदेश गर्दै भइहाल्यो।
जनताले बनाएको त्यत्रो 5 वर्ष दिएको थियो प्रधानमन्त्री ओलीले किन छोडे त? त्यसपछि किन काम गर्न सकेनन्?
यिनीहरूको खिच्चतानी भागबन्ड मिलेर देख्नु भएन।
कसरी खिच्छ त?
एमाले भित्रै कस्तो चाहिँ झटारो त भन्नुहुन्छ भने उहाँभित्रै भएका कुरा जुन पार्टीगतका संस्थागत भित्र भएका व्यक्तिहरू आफ्नो दाजुभाइमा पनि खिच्चातानी भएको कारणले कुकुर र बिरालोको लडाइँले गर्दा कहिले बैरी मान्ने होइन। यो त्यसैले त यो दलीय कुरा नगरिकन जिन्दाबाद र मुर्दाबादको काङ्ग्रेसले यो देशमा राजनीति भित्र आयो जिन्दाबाद र मुर्दाबाद। अब काङ्ग्रेसले गरेको शासनमा म खान नपाउने, म गरिबको उद्धार गर्छु भन्ने त्यसमा कम्युनिस्ट उत्पत्ति भयो। हाम्रो भनाइ त राजनीति दल नै अबको लागि 2007 सालबाट जन्मिएको 77 सालसम्म आउँदा जिन्दाबाद र मुर्दाबादको नाराले देशलाई कहाँ पुर्यायो हजुरहरूले नै प्रत्यक्ष देख्नुभएको छ। हामी योगी योगात्माहरूले पनि देख्न बाध्य भयौँ।
राणा शासन अन्त्यदेखि राजतन्त्र अन्त्यसम्म देशमा कायापलट गर्नका लागि यसो गरेको भन्छ नि त नेताहरू, देउवा त्यसै गरी आएका होइन भने।
सबै प्रतिशोध हजुरहरूले जुन कुरो देख्नुभएको छ, हामीले अर्को राणा आयो शाहीलाई प्रतिशोध गर्न, यानि कि शाहीलाई लखट्न। हेर्नुहोस् है, फेरि शाहीले चाहिँ फेरि साथ लिएर आयो राणा लखट्न, काङ्ग्रेस आयो कम्युनिस्टलाई लखट्न, कम्युनिस्ट आयो काङ्ग्रेसलाई लखट्न, कम्युनिस्ट काङ्ग्रेस माओवादी मिल्यो अब राजालाई या राजसंस्थालाई लखट्न, या राजसंस्थाहरू पनि नेपालबाट ए जनता नेताको होइन राजा जनताको हो भन्ने क्षमता राजासँग च्युत भएर गायब भएको कारणले। यसको अर्थ के? हामी त बारम्बार भन्छौँ यही, यसैले त धर्मद्वारा धरती रचित छ, धरतीमा रहेको हामी प्रजा यति पालक भएर देशमा समृद्धिको विकासतर्फ लाग्ने हो भने मानिसले सच्चा नेता चुन्नको लागि अब यी बुढो वृक्षहरूको कसैको पनि काम छैन। अब आउने भावी पुस्ता र आफ्नो सन्ततिहरूलाई यो भूमिको रक्षा गर्नु छ भने तपाईँहरू जस्तो नवयुवक अब जाग्नुपर्छ कि आमूल परिवर्तन गर्नको लागि। देख्नुभयो यो 72 वर्षसम्मको जिन्दाबाद र मुर्दाबादले हजुरहरूको बाबुबाजेले कति आरोह अवरोह खेप्नुभयो, हामीले अहिले कति खेप्दैछौँ। अब त यो नेपाल भूमि नै साइट
त्यसो भए गणतन्त्र नेपाललाई आवश्यक छैन, यत्रो सङ्घीय राज्य आवश्यक छैन, किन छैन?
कुनै तन्त्र आवश्यक छैन, छैन।
देशको लागि, जनताको लागि, शान्ति विकासको लागि छैन भने
कुनै पनि तन्त्रले विकास र समृद्धि सिकाउँछ। कुनै पनि तन्त्र हत्या, हिंसा, बलात्कार, दुराचार, व्यभिचार, अत्याचार रोक्न सक्दैन र भूमाफियाहरूलाई संरक्षण दिने वातावरण हुन्छ। काङ्ग्रेस तन्त्र होस्, कम्युनिस्ट तन्त्र होस्, या गणतन्त्र होस्, या गणौनी तन्त्र होस्, या राजतन्त्र होस्, कुनै पनि तन्त्र आएर कुन ठाउँमा हत्या, हिंसा, बलात्कार रोकिएको छ भन्नुहोस्। यसैले त अब यस्तो हुनुपर्छ।
त्यसो भए के हुनुपर्छ त?
वैदिक यौगिक सत्य सनातन धर्म नेपाल एक धर्म दुई जात, श्री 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 प्रजापालक विष्णु अवतार एक। अब राजाको राजा हुनलाई जनताको छोरो पनि हुनसक्छ, जसले धरतीको प्रेम र यो देशको समृद्धि र विकास चाहन्छ, धर्मको कडी र नीतिको नियममा रहेर। यो किन भन्दैछ? हजुरले संविधान बनाउनु भयो, हजुरलाई त्यो विधानको कानुन लागेन किन? यसैले धर्मको नीतिद्वारा चाहिँ कानुन बन्नुपर्छ भन्ने हाम्रो भनाइ हो। अहिले त यो संसार हजुर राजनीति जान्ने व्यक्ति एउटा, म धर्म नीति जान्ने व्यक्ति। अब राजनीति जान्ने व्यक्तिले के भने त भन्छ त त्यो शब्दलाई भन्दा सबैको नीतिभन्दा ठुलो शब्द नै राजनीति। अब हामी के भन्छौँ, हे राजनीति गर्ने व्यक्ति हो, हजुरहरूको हृदयमा यस्तो छ कि जसले गर्दा यो जनमानसमा सहस्रलाई एक गरेर हामी मानव एक हौँ भन्ने पहिला भावनामा जानुहोस्। एउटा कुरा भन्दा भन्दै हजुरलाई विचलित, म एउटा हिन्दू विरोधी हुँ। किन? म एक वेदाक्षरी हुँ, म अघि नै भने निराकारको मूलाधार खोज्ने। यो भन्दा भन्दा मैले किन हिन्दूको शब्द उठाएर ल्याएँ भन्दा त फेरि पनि हेर्नुहोस्, वैदिक योगी सत्य सनातन धर्म नेपालमा हिन्दू भन्ने शब्द कसैले उठाएर ल्याइदिएको एउटा अपवादको शब्दलाई लिएर गएर न बेश्रुति समिति या कुनैमा छ त्यो शब्दलाई लिएर गएर अस्ति फेरि यो पशुपतिनाथमा यो आइएसका सेक्युरिटीहरू सब आइएसबाट पैसा खाएर भरिएका, बारम्बार मन्त्री पदबाट च्युत भएका र उनीहरूले सबै त्यो खेलौनामा भारतको डिजाइनमा बनाएर ल्याएर अब हिन्दू सम्राटै चाहियो रे, हिन्दू राजा नै चाहियो रे, धिक्कार्ने छ यो भूमिले।
तिनीहरू जस्तालाई। किन एउटा मालाधारी चन्दनधारी एउटा वैदिक सनातनको योगीले भन्दैछ हिन्दू राज्य हिन्दू शब्द यो नेपाल भूमिको लागि अभाव छ,
सधैँ अभाव हो।
पहिल्यैदेखि विगतदेखि अभाव, कहिलेदेखि जहिलेसम्म नैतपाल भूमिबाट यो नेपाल भयो नि, हजुरहरूले त इतिहास खोजेको छैन होला सायद, यो च्यानलबाट व्यापक यो फिजियोस् कि यो नेपाल भूमि भएको कति वर्ष भयो। हजुर बसेको यो नेपाल भूमि जुन छ नि, यो कति वर्ष भयो नेपाल नेपाल भन्न कराउनुहुन्छ। जुन पृथ्वीमा यो नैतपालबाट पृथ्वीनारायण शाहले एकीकरण गरेर गर्दाखेरि के थियो त यो भूमिको नाम भन्दा नैतपाल थियो। त्यो नैतपाल भन्ने शब्दलाई काटिएर काष्ठमण्डपमा एउटै वृक्षले कलाकृतिहरू बन्यो र नेपाल भूमि भएको 250 वर्ष भयो। यो नेतपाल भूमि 250 वर्ष बिगारेको त केले त भन्नुहुन्छ नि, वाद र धर्मले, यानि कि जात र धर्मले। त्यो जात र धर्मलाई विदेशीले यस्तो रुमलाएर खेल खेलाइदियो, यसरी घोट्न घोटाइदियो कि नेपालीको बुद्धि त हेर्नुहोस् त, मेरो प्राकृतिले दिएको यो भूमिको मूल्य कति, गरी खाऊ, यसमै गरी खाऊ, यसमै फेरि पछि हराऊ भनेर यो प्राकृतिले सृष्टि गरेको होइन। जल, भूमि, वायु, तेज, आकाश, यो हाम्रो सम्पत्ति त होइन नि। यो यसैलाई मूल्याङ्कन गरेर मानव अहिले कहाँसम्म पुगे कि पहिला भूमि साटासाट थियो। एउटा मित्रले भन्नुहुन्थ्यो आज, गुरु अमेरिकाको भूमि र नेपालको भूमि साटौँ भनेर भन्यो भने त यहाँ नेताहरूकै पहिला काटाकाट पर्छ होला है, चारना यताको दिएर चारना उताको क्या, होइन। यस्तो यस्तोसम्म सोच्न बाध्य बनाइदिइसक्यो नेपालीहरूलाई। केले? राजनीति, कुटनीति, अनेक नीति, फोहोरी खेलीको नीतिले धर्म धरतीको धज्जी उडेको छ होइन। तसर्थ यो अवस्थामा
धर्मनिरपेक्ष बनाइरहेको छ नि त देशलाई, के भन्नुहुन्छ
यो धर्मनिरपेक्ष भएको बेलामा हिन्दू धर्मलाई निरपेक्ष गरेको हो। हिन्दू धर्मले निरपेक्ष जुन अहिले अवस्थामा जुन धर्मले चाहिँ हिन्दू धर्मले गाई काटेको रोक्न सक्दैन, हिन्दू धर्मले एउटा घरमा नारी जहाँ जन्मिन्छ त्यहाँ बलात्कार भएको धर्मको संस्कार सिकाउन सक्दैन। हिन्दू धर्म भारतमा गएर लाइसेन्स लिएर आएर भागवतको व्यापार बनाउँदै हिँड्छ। हिन्दू धर्म मागी खानी भाँडो बनाएर घरमा तनावले गएर बाटो बाटो मागेर हिँड्ने जोगी बन्छ। कि जोगी भएर जोगिनी हो कि तपस्या गर्ने कि धर्मको रिचामा रहेर आफ्नो पेट पाल्ने हो, त्यो अवस्थामा धर्मले नसिकाइकन उनीहरू उच्छृङ्खल बन्छ। यसैले त भन्दैछु, वेदको रक्षा गर्ने ब्राह्मण वेद बेच्यो, प्रजाको रक्षा गर्न पर्ने राजा आफै प्रजाभन्दा तल गिर्यो र धर्मको रक्षा गर्न पर्ने जोगीहरू धर्म बेचेर मागेर खाएर चाहिँ बवान्डर मचाउँदै हिँड्यो। पुजारी मन्दिरको रक्षा गर्ने पुजारीहरू अमूल्य वस्तु विदेश पठाएर डुप्लिकेट राखेर म पुजारी हुँ भनेर घन्टा बजाउँदैछ। यो अवस्थामा आमूल परिवर्तन गर्नको लागि धर्मगुरुहरू नै विदेशीको गृह बनेर, यानि कि पढेको छ वेद शास्त्र सबै पढेको छ, पढेर के गरेको छ, विदेशीले किनिदिएको छ हिन्दू धर्म रे के रे अस्ति पशुपतिमा क्रिस्चियन, अब जैन, मुस्लिम, बुद्ध सबै सम्प्रदायको जय हो ओ रे। अर्थ के त भन्दा यो पनि अवस्था के, जुन हिन्दूबाट बुद्ध एउटा, ओमकार एउटा, क्रिस्चियन अर्को एउटा, जिसिस भन्ने एउटा, अर्को एउटा, र यावत ओ के अरे सूर्यवादी एउटा, आर्यवंशी रे चन्द्रवंशी रे 232 थरीको ठाउँमा भाग लाएर खाएर हिन्दू धर्मलाई चूर्ण चूर्ण पारेको छन्। सबै त्यही सम्प्रदायकै ढुङ्गीहरूले। अब त्यही सम्प्रदायहरूको जय होस् रे, सबै धर्महरूको जय होस् रे, तर एकै ही धर्म द्वितीय नास्ति। तपाईँले गर्ने धर्म र मैले गर्ने धर्म एउटै हो। जुन ढङ्गले गर्नुहोस्, जुन अवस्थाले गर्नुहोस्, तर त्यो धर्मलाई भाग लाउने अधिकार त छैन नि, तर थिएन त मानिसले संस्कार धर्मलाई संस्कारलाई नै धर्म माने र जुन अवस्थाको संस्कार श्रमले नै विकास गराउन पर्ने हो, त्यो संस्कारमा खेल खेलाउन लगाई विदेशीहरूले यो धर्मलाई मारे। अहिले
तपाईँले भन्नुभयो नेपालमा गणतन्त्र त कामै छैन, राजतन्त्र पनि छैन। राजतन्त्र चाहिँ आवश्यकता हो कि के?
राजतन्त्र भए पनि जे भए पनि अन्तिममा यो धर्मले नै निर्णय गर्नेछ
राजाको आवश्यकता छैन नेपालमा?
छ, तर राज्य सुचारू गर्ने राजाको आवश्यक छ। यानि कि प्रजामाथि शासक गरेर घमण्डी राजाहरूको आवश्यकै छैन।
पूर्व राजा ज्ञानेन्द्रको आवश्यकता छैन?
आवश्यक छ भने प्रजाले खोजेको के हो बोल्नु पर्यो।
के खोजेको छ प्रजाले?
प्रजाले के खोजेको छ? मासले त बोलेको छ नि त, राजा आऊ देश चलाऊ भन्छन्, कोहीले देश बचाऊ भन्छन्।
देश बचाऊ।
अब हामी भन्छौँ यो त धर्मले बचाएको देश हो, धर्मले बचाएको देश हो। यो धर्मले बचाएको देशलाई उसले सुचारू रूपले जनतालाई विकास र समृद्धिको हिसाबमा लिएर गएर चाहिँ राज्य चलाउन पर्ने हो।
यो त देवता पालामादेखि नै हो नि। रावणको पालामा नि राम थिए, कंसको पालामा पनि कृष्ण थिए, होइन, ब्रह्मको पालामा पनि दक्ष प्रजापति थिए। यानि कि यो देव र दानवहरूको नीतिको नियम त चलिरहेको हो नि, तर नीतिको नियम चलाउने साम दाम दण्ड भेद गर्नेले विष्णु अवतार हुँ म प्रजापालक हुँ भन्नेले कुन नीतिको नियमले चलाउनु पर्ने र उनको वंशहरूले के गर्नुपर्ने?
उनका वंश त अब पारस सरकारको देखिहाल्नु हिजो अस्ति देख्नु भएन, चिन्नुहुन्छ नि पारसलाई?
ला यो अब हामीलाई उहाँले चिन्नुहुन्न होला, अनि अब हामी चाहिँ चिन्छौँ किन भन्दा यो देशको राजाको छोरो अरे होइन,
उहाँले गरेको कार्यक्रम के लाग्छ अस्तिको हेलमेट काण्ड?
उदण्ड काण्ड यो के? ए बाबा, म त यहीँबाट भन्न चाहन्छु, तपाईँले राजाले जुन दिन म यो सामदाम आफ्नो दण्ड दरबारलाई बुझाएँ र म फर्केर रानीवन आएँ भनेर जुन 62 कि 61मा दरबारबाट छोडेर रानीवन आउनुभयो, त्यतिखेर एक हप्ताभित्र गएर पारसले किन निकालेर लाएर नहिँडे? त्यो भटटटट गर्ने ठाउँमा मुकुट लाएर हिँडेको भए त साँच्ची नै यत्रो 18-20 वर्षसम्म त बाउ चुप्लाएर बसिन्, छोरोले त आजसम्म मुकुट छोडेन भन्ने त भन्थ्यो नि। त्यो गई त्यो सुल्पा तान्नेहरूले के बुद्धि दिएको?
किन त्यस्तो भइरहेछ?
नसाको ताल, सुरा र सुन्दरी, राजाको छोरो भएर राज्य सञ्चालन गर्न पर्ने व्यक्तिहरू जनता आफू ट्यापे ऱ्यापे झ्यापे जस्तै बनेर यदि हिँड्न खोज्छ भने देशले के भोगत्न भोग्छ?
उहाँले चाहिँ हेलमेट लाउनै नपर्ने।
किन पर्ने? राजाको छोरो हो भने उहाँ यति मानव हो र बुझ्न पर्ने हो र म जनताको प्रेमी हुँ, मैले यो देशलाई मलाई दुर्घटना भएर म तलमाथि हुँदा जनता पनि को पनि आँसु झर्छ भनेको भए लाउँथे होला ज्यानको सुरक्षाको लागि। आफ्नो ज्यानको सुरक्षा नगरिकन घमण्ड प्रयोगै गरिन्थेनन् होला। यानि कि अरू लाएर नलाएर हिँड्नेले पनि बाबु ज्यानको क्षति हुन्छ यो लगाऊ भन्थे होला। र यति उसलाई हो म राजाकै छोरो भन्ने कुरो एउटा चाहिँ ए हुँ भनेर भन्ने हो भने त्यही दिन सिरपेच खोलेर ख्वाप्पा लाएर चाहिँ बुवाले त्यहाँ राखेको सिरपेच म छोरोले लाएर हिँडेको हुँ भनेर त्यो बेलादेखि त्यो भटभटेमा त्यो सिरपेच ढल्काएर हिँडेको भए यो विश्वकृति नै अर्को भइसक्थ्यो। किन भन्दा ए यो राजाले के गर्दैछ पारसले, बास हेर्नुहोस् त अहिले यो 2-4% 10-20%ले हिन्दू राजा आऊ भनेको बेलामा फेरि यो तामझाम देखाएर चाहिँ लावारिस हुनुपर्थ्यो र पर्ने थिएन। यसको अर्थ के त? फेरि बारम्बार भन्छु, दालमा कुच काला आए। बाउले भनेको छोराले नमान्ने, छोराले भनेको बाउले नमान्ने। सायद के पहिला पारस बन्ने कि ज्ञानेन्द्र बन्नेमा भन्नेमा कम्पिटिसन पो छ कि भित्र। जनता पनि कोहीले हिरेन्द्र भन्छन्, कोहीले ज्ञानेन्द्र नै भन्छन्।
हिमानी पनि भन्छन् नि,
ए जनता त अहिले टन्न खाना दिनु न, गणेश मानले त्यसै भनेको छ र जनता भेडा हो भनेर होइन, टन्न खाना दिनु न, देख्नु भएन यो 61 62 पछाडिको चुनाव, यो सङ्घीय लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्षको संविधान लेख्नलाई राँगो काटेर चिउरा मासु रक्सी जनता केमा बिक्छन्? त्यसैले त नेताहरूले जिन्दाबाद र मुर्दाबादको नातै कहाँ लग्यो त भन्दा धर्म र जातमा लिएर गएर जुधै थियो, बाबु तैँले तेरो वडाबाट तेरो कामीबाट यसरी बनाएर ल्याउँछु, तँलाई नै मन्त्री दिलाउँछु भनेपछि कामीको एउटा मन्त्री, अर्को मन्त्री, अर्को मन्त्री माथि लिएर गएपछि नमिलाउने, जातीय दलमा लिएर गएर जुधाइदिने होइन, अब सानो जात र ठुलो जात बनाइदिने, बास। यो त धर्मले भाग लाउने कुरा हो नि। त्यो धर्मले भाग लाउने भएको भएर एक जात दुई धर्म छ मेरो धर्ममा। मेरो सनातनदेखिको धर्म उत्पत्ति हुँदाखेरि जतिखेर पिता माताको साझा शरीर तपाईँको एउटा उभिरहेको मेरो अगाडि, मेरो पनि त्यो पिता माताको साझा शरीर हो, म यो जमिनबाट निस्केको होइन। यस अर्थ यो पिता माताको साझा शरीरले धर्म भन्ने कुरो एउटै हो। त्यो धर्मले के भोग्छ? हत्या, हिंसा, बलात्कार, दुराचार, अत्याचार गर्दैन।
राजा आऊ देश बचाऊ भन्नु पर्दैन नेपालमा त्यसो भएदेखि।
म चाहिँ भन्दिनँ राजाले बचाउने देश भए पहिला धर्म बचाउनुपर्छ। हामी धर्म बचाइरहेको योगीहरूले कसरी बोलाउँ, कसरी आउँछ समयले बताउँछ। अहिले हामीलाई आवश्यकै छैन त्यो बोल्नुपर्ने। जसले जसरी ल्याउँछन् त्यो आफ्नो ठाउँमा छ।
गणतान्त्रिक नेता प्रचण्डहरू जनयुद्ध गरेर आएका, देशका लागि समृद्धि गर्छु भनेर आएका मान्छेलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
उहाँहरूको त अब पूर्व हिँड्न पर्ने ठाउँमा पश्चिम हिँडेर ल्याउनु भएको, 12 वर्ष 10 वर्ष जुधेर ल्याउनु भएको यो सङ्घीय लोकतन्त्र गणतन्त्र। अब हामीले त 6-7 महिना भयो यो रोप्न थालेको। अहिले अलिकति के माहौल धेरै हिन्दूवादी हुँ भन्नेहरू सनातनी भइरहेछन्, धर्म फेरि भाग लाएर बेचेर खानलाई। र अब प्रचण्डको कुरा चाहिँ गर्ने हो भने 10 वर्ष लाएर ल्याएको बिचरा अब 5 वर्षमै चाहिँ छताछुल्ल भएर नाम निशाना भयो। हाम्रो त त्यस्तो हुँदैन। हामीले
प्रचण्ड सिद्धिसकेर भने अहिले यत्रो शक्तिशाली मान्छे
अब त नसकिए पनि त यो सङ्घीय लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्षको संविधान त अब 17-18 महिनाभन्दा त यसको आयु छैन नि त। यो अवस्थामा सकेपछि त सबै सकियो नि। अब प्रचण्डजी त उहाँ पाखुरो खेल्ने होइन कि अब सुध्रिनुपट्टि जानुपर्छ हाम्रो भनाइले। सुध्रिनु
देउबासँग मिलिरहेको छ नि अहिले।
यो त पद र नीति र उही विदेशी पैसा र डलरको लागि मिलेर हुन्छ। हिजो टाउका मूल्य तोक्ने तिनै होइनन् तिनलाई।
हो, कसरी मिल्यो त अहिले त्यसो भएदेखि? रोचक छैन कुरा।
ए रोचक त यसैले बनाइहाल्छ। विदेशी विदेशी पैसाले हो। अनि पैसा लुकाउने ठाउँ यो भूमिमा माटोमा पैसा, अब माटो घरलम्म किनेर राखिदिने जति भयो त्यति माटोमै पैसा लुकिहाल्छ। अब पछि भोलि राजनीति गर्ने बेलामा त्यही माटो बेचिदिने अनि राजनीति गर्ने। नेपालको कहीँ यस्तो हुन्छ? यसै कारणले मैले चुनाव गराएँ भने टुडी खेलमा गराउँछु। प्रत्येक जनताहरूले 10 को नोट हाल्न पर्ने छ त्यो ढ्वाङमा भोट हाल्नेले, म त्यो 10 को नोटले विकास गराउँछु। मासु चिउरा बाँडेर होइन, विदेशीको भरमा टोकहरू थापेर मागेर कोही धनी भएको देख्नु भएको छ आजसम्म? भए जोगी भएको होला, भएदेखि व्यापार गरेर बिहानदेखि बेलुकासम्म एक बोरा माग्ने र दिनको 2000 माग्ने हिँडेर ठ्याक्क लाएर हिँड्ने जोगीको त महिना लाख पुग्यो नि त। भए त्यस्ताको भयो होला हो, होइन भने माग्न डराउने योगीहरू त नै। ऊ दिनमा केही गर्न सकेन अहिले यो छ भने अब फेरि माग्दाखेरि अर्को दिनमा कहिले तिरिसक्ने नै हुँदैन। माग्नु भनेको हातखुट्टा सत्य हुनेले कहिले हुँदैन, चाहे योगी भोगी तोपी चाहे जोसुकै होस्। यो मेरो भनाइ।
माग्नै हुँदैन,
के भएको छ माग्नलाई? के भएको छ?
दान पनि लिन पाउनु।
त्यो त
नेपालले त अरू अन्तर्राष्ट्रिय देशले दान गर्छन् नि।
सोइच्छाको कुरा त, त्यस्तो सोइच्छाको कुरा त हामीलाई पनि विदेशीबाट चाहिँ आउनुहोस् महाराज, यो धर्म त एकदम राम्रो रहेछ, यहाँबाट चाहिँ उद्घाटन गरौँ भन्ने थुप्रा छन्। यसको अर्थले के त नेपालीले अर्काको कुरा काटेर मात्रै ठुलो हुन जानेको छ, नेपालीले अरूको शब्द चोरेर नीति गर्न जानेको छ, नेपालीले काम गरेर खाने होइन, राजनीतिको झोला बोकेर पार्टीगतको एक रात काङ्ग्रेस बन्ने, भोलिपल्ट कम्युनिस्ट बन्ने, पर्सिपल्ट माओवादी बन्ने, निकर्सीपल्ट टी सर्ट लाएर राजवादी बन्ने,
यहाँ एकजना बिमला ओली भन्ने अहिले त्यही भइरहेछ नि, थाहा पाउनु भएको छ नि।
बस। यो कता कता सुनिन्छ न्युजबाट होइन।
कहिले माओवादी कहिले एमाले,
हेर्नुहोस् त यो अचम्म। यो त्यस कारणले यस्तो फोहोरी नीतिबाट पनि नेपालीले हजुरले राजनीति या धर्मनीति जे गरे पनि हजुरको भावी सन्ततिहरूले कुन भूमिमा के भोग्नु पर्ला भन्ने अवस्थाले हजुरले अहिले चाहिँ अगाडि जुन नीति गरे पनि अगाडि सर्नुभयो भने अवश्य यो देशलाई पूर्णस्य पूर्णमादाय पूर्णमेवाहि वशिष्यति हुने थियो। यो अपूर्ण भएको जगतमा हामी पूर्ण गर्नको लागि फेरि पनि भन्दैछु, जात र धर्मबाट विखण्डन भएको नेपाललाई जुँदैरहेको विदेशीले त्योभन्दा अगाडि हामी चाणक्य द्रष्टा भविष्य द्रष्टाहरू अगाडि बोल्दैछौँ कि वैदिक योगी सत्य सनातन धर्मले एक धर्म दुई जात गरेर यो नेपाल भूमिबाट नै शान्तिको कामना सहितको धर्मको नीतिको बाचाको बन्धनमा रहेर राजा सहितको प्रजा पालक सहितको देश विकास सहितको विश्वलाई एउटा उदाहरण बनेर चाहिँ निस्किन सकौँ र निस्किने छौँ भनेर हामी अगाडि बढ्यौँ। तर यो वैदिक सत्य सनातन धर्म चार धर्मलाई कोहीले चाहिँ सनातनी हिन्दू बने, हिन्दू भन्ने वस्तुलाई नछोड्ने भए, किन हिन्दू नबनिकन त विदेशीको पैसै आउँदैन। हिन्दू ट्रस्टहरूको यावतहरू जे जति छन् आइएसहरूका ओर्लिने, मलाई त यही च्यानल पनि भन्न मन लागेको छ। अब कुनै दिन म यो हिन्दूहरूले मलाई हतियार बन्दुक सुद्धा हालेर पठाएको छ, ए जोगी त सनातनी भन्छस्, हतियार बन्दुक मान्छे होइन, त्यो पार्टीका व्यक्तिहरू पनि नबोल्नु, यो दुई चारजना दुई चार चार पाँचचोटि सुद्धा मन्त्री भएको छन् होइन। एउटा योगीले धर्मको विषयमा आफ्नो नेपाल मातृभूमिको विषयमा बोलेर एउटा मूल धर्ममा ल्याउँछु यदि भन्न खोज्दाखेरि बुद्ध गुरुहरू यावत हिन्दू गुरुहरू, हिन्दू संस्था महासंस्थाहरू, हिन्दूका यावत सचिवहरू, यावत हिन्दूका अध्यक्षहरू, आइएसआइएसद्वारा पैसा खाएका दरबारमा चारवटा सचिवको कुरा सुन्ने, राजाको कुरा त सुन्नै दिँदैन सचिवले, राजा फेरि जनताको अगाडि बोल्न पनि हुँदैन, सचिवको कुरा मात्रै सुन्ने हो, होइन भने देशको हालत के हुन्थ्यो त?
त्यही हो।
कुन दिन आएर राजाले जनताको पक्ष जनता के चाहन्छ भनेर कुन दिन बोले सार्वजनिक भएर? 20 वर्ष भयो भर्खर। यसकै प्रभाव पनि हो राजा के अरे पारसलाई। राज्य विध्वंस भइरहेछ, बाउ चुप लाएर बोल्दैन, ऊ नबोलाएर के गर्छ? एउटा साधारण घरको परिवार त मिलाउन चाहँदैन भने राजा किन मिलाउन चाहँदैन? देश कसरी मिल्छ भोलि? र यो जनता फेरि राजा भनेर कसरी माग्छन्? र यो दालमा कुचकाला भन्दा भन्दै जाँदाखेरि यो देशमा युद्ध सुरु भएको छ। धर्मको कारणले युद्ध सुरु हुन्छ।
तर वीरेन्द्रको त पुरै वंशनाश भइदियो नि अचानक।
यसमा पनि त अचम्म छ। उयो वीरेन्द्रको वंशनाश गर्ने बेलामा त सबैले कति कति विज्ञहरूले भन्दैछन् होइन, मैले यो सबै कुरा गरेर खोलिरहेँ भनेर मलाई गोली हान्यो भनेर कति पुराना डाक्टरहरू पत्रकार पनि हुनुहुँदो रहेछ, उहाँ विज्ञ, उहाँले पनि बोल्नुभएको छ। अब पारसकै कारणले पनि भन्नुहुन्छ, बारम्बार सुनिरहनुहुन्छ भाइको चाहिँ 11 जना गर्लफ्रेन्डबाट चाहिँ गर्लफ्रेन्ड मध्येमा कुन चाहिँ बिहा गर्ने भनेर चित्त नबुझेको कारणले मनमुटावको कारणले गोली चलायो भटट्ट भन्छ। पत्याउँछ जनता, मान्छ जनता।
एउटा राजाको घरमा सानो एउटा बिहेको कारणले गर्दाखेरि भोज र भत्तेर पार्टीले गर्दाखेरि राजवंश भटट यदि हुन्छ भने त्यो भोज र भत्तेर पार्टीमै कतै भटटको सिक्वास मिलेको छैन र छ नि।
योजना थियो होला नि त्यहाँ, योजनाबद्ध थियो नि कतैबाट।
यस कारणले यस्तो राजाकै सुरक्षा नहुने देश नेपालमा हामी योगी योगात्माहरू सबै सुरक्षासहित यो देश नेपालमा अब यसरी समृद्धिमा लानुपर्छ। आमूल परिवर्तन, हतियार काङ्ग्रेस कम्युनिस्ट बनेर होइन, सिद्धान्तको हतियारले धर्मको आधारको हतियारले जानुपर्छ भन्दा अहिले हिन्दूवादीहरू नै भाइरस बनेर यस्तोसम्म गर्न लागिरहेछन् कि अब म सार्वजनिक गरिदिन्छु कि करिब या नभए सुध्रिन्। किनकि यो वैदिक योगी सत्य सनातन धर्म जब मैले संस्थागत गरेँ, जति पार्टीगत भएर रोड रोडमा माइती घरमा उफ्रिने यी वादहरू थिए, यिनले अहिले उतैबाट भित्रेर आएका मुसलमानहरूले पठाएका आइएसका हतियारहरू, ए हामीले भनेको मान्ने भए मान, नमान्ने भए तँलाई खबरदार। के हामीलाई यिनीहरूले त्यो वस्तु देखाउनु सट्टो यो धरती बेच्ने, धर्म बेच्ने, जस जसले बलात्कार गरेको छ तिनलाई देखाउने र जस जसले न्याय र अन्यायमा उनीहरूले न्याय दिएको छैन त्यसलाई देखाउने गरेको भए यो भूमि के हुन्थ्यो? त्यसै भएर त भन्दैछु नेपालीहरूको खुट्टा तान्ने बानी छ, खुट्टा तान्ने बानी छ। हेर्नुहोस्, यस अवस्थामा यो देश गुज्रिएको कारणले आमूल परिवर्तन गर्नको लागि सहस्रो सबै जात धर्मका मित्रहरूलाई म भन्दैछु, वैदिक योगी सत्य सनातन धर्म नेपाल 2077 एउटा संस्थाले, किन संस्थाले त भोलि राष्ट्रपति पनि हुन पाउने रहेछ नि त, के राष्ट्रपति पनि एउटा संस्था होइन त? हो, त्यही एउटा संस्था बोकेर आएको छु। एक धर्म दुई जात, एउटै धर्म हो, होइन भने पानीको स्वाद दुईटा देखाऊ, सूर्यको ताप दुईटा देखाऊ।
तपाईँको अभियानले कसरी सम्भव हुन्छ? अब हेर्नु न, प्रधानमन्त्री बन्ने, सरकार चेन्ज हुने, यस्तो चुनाव आउने भइरहेछ, तपाईँको गफ मात्रै हुनसक्छ नि गुरुजी, कसरी
यो गफ मात्रै होइन, हेर्नुहोस्,
योजना के छ?
योजना त मेरो चलि पनि रहिरहेछ, भइ पनि रहेछ। म एक दैविक शक्तिको हतियार हुँ। वास्तवमा भन्नुहुन्छ भने तपाईँलाई आज म खुला कुरा गर्छु, जब संविधान बन्यो यो संविधानको मृत्यु होस् भनेर मैले चरु चलाएको 4 वर्ष भयो, आज पुग्न समथिङ लाग्यो। मैले जतिखेर यो संविधान लेख्यो, यो संविधानको मृत्यु होस्,
किन देशलाई कानुन चाहिएको छैन? मूल कानुन तपाईँ कानुन विपरीत, तपाईँ मूल कानुन विपरीत जान सक्नुहुन्छ?
कानुन चाहिएको छ, तर विदेशीले बनाउने कानुन होइन, नेपालीले बनाउनुपर्छ। विदेशीको कानुन होइन, नेपालीको कानुन चाहिन्छ, नेपालीले बनाउनु पर्छ।
कसरी विदेशीको कानुन हुन्छ? देशले भोट गरेर जनता जनमत गरेर ल्याएको संविधान होइन?
कसरी भएन? जनताले दिएको संविधान भए तापनि यो सङ्घीयता, लोकतन्त्र, धर्मनिरपेक्षता हाम्रो नेपालीको माग, नेपालीले यो गर्दै भनेर भोट हालेको होइन।
किन होइन?
हे महाराज, यो त भोट हाल्ने व्यक्तिहरूको देखाउने एउटा दाँत, लुकाउने एउटा दाँतको अवस्थामा जनताले मासु चिउरामा लगे नि त, घोप्ट्याए जनता भेडा बानी हो, बाहना होइन
त्यो त तपाईँको भन्ने बाहना नि, तपाईँको भन्ने बाहना हो नि मासु चिउराको कुरा। यत्र जनता चाहिँ सानादेखि बुढासम्म चाहिँ भोट आनन्दले दिएर राजतन्त्र अन्त्य गरेर जनआन्दोलन गरेर ल्याएको संविधान होइन नि,
मेरो बाहना। यो राजतन्त्र अन्त्य गरेको नि होइन, आफै अन्त्य भएको, आफै अन्त्य भएको।
जनता उठेका होइन,
न तपाईँले चोर्न थालेपछि मैले चोरी भने के मलाई कुट्ने निकाल्ने थुप्रो हुँदैन?
जनआन्दोलन भएको नि 62-63
गल्ती गरेपछि भएको हो। मैले त्यसको अर्थ त जनता बाहिर रोडमा निस्किनु पर्ने किन? गल्ती गरेर र नराम्रो काम गरेपछि होइन, जनता नत्र निस्किन्थेन नि
राजाले किन छोड्यो त्यसोदेखि सर्लक्क
आफूले। ए महाराज, नै त के गर्ने? होइन भने त्यतिखेर मैले यो गरेको होइन भने सलाद सिलिन्डर हुन जनता अगाडि बोल्नु पर्ने थिएन र? पर्थ्यो।
किन गरेन त?
यही त अहिलेसम्म 20 वर्ष आउन नसक्नु कारण हेर्नुहोस् न, यसमा के दालमा कुच काला सबै कुरो छैन। म जस्तै जनताले जतिपय अरूको मनमा पनि होला यो कुराहरू, जे जति राजाको सपोर्ट छ, जे गरी नि राजै चाहिन्छ, जे गरी नि राजै चाहिन्छ होइन। हिजो मूर्ति बेचिने राजा चाहिन्छ, बलात्कार गर्नेलाई संरक्षण दिए पनि राजा चाहिन्छ। सबै काङ्ग्रेसहरूले पूर्व मेची पश्चिम महाकाली बेच्दाखेरि पनि दरबारलाई सोद्धाखेरि मुन्टो हल्लाइदिने, सचिवहरूले आदेशले चलाइदिने, यस्तै राजा चाहिनु खोजेको जनताले। यो नेपाल भूमिको रक्षा हुनु पर्यो, नेपालीको रक्षा हुनु पर्यो, नेपाली मौलिक धर्मको रक्षा हुनु पर्यो। कसैले बनाइदिएको बादमा दिल्लीले बनाइदिएको, कहिले दिल्लीले फुकाल्ने, कहिले दिल्लीले बनाइदिने, के हो यो? नेपालको राजा नेपालीको राजा हुनु परेन? नेपालीको राजा यति हुने हो भने यो विधान कुनै पनि विधान, अहिले भन्छन् कोही 47को विधान आउने रे, कोही के, कुनै विधान, ए त्यही विधान नभएर अर्को ल्याएको, त्यो अर्को नभएर फेरि अर्को ल्याएको, यो पनि नभएर फेरि त्यही रोजेको क्या, पहिलो गसो अनि फेरि ल्यायो, यस्तो हुन्छ कहीँ नेपाल? काम छैन। विधान आमूल परिवर्तनले लेख्नुपर्छ, जसले धर्म सम्बन्धले अब देशको लागि यो माटोले के भन्छ, माटोको प्रजाले के भन्छ हो। यो नेपालले अबको 250 या 200 वर्षसम्म यो अडिग रहोस् र खम्बा जस्तो बलियो रहोस् भन्नुको लागि कुनैलाई पनि पैसाले सब पार्टी र पौशालाको झन्डा बोकेको झन्डाहरूलाई यो समय यस्तो अपवाद आउनेछ। त्यो अहिले एमसिसीको कारणले यहाँ देशमा धर्मयुद्धको दण्डको लागि सुरु भएको छ। यो एमसिसी उसै आएको छैन, हिन्दू धर्म संस्कार सब मेटाउन आएको छ।
देशमा त्यस्तो अनुरोध गर्नुहुन्छ एमसिसीको, देशलाई विकास कायापलट गर्नलाई एमसिसी ल्याउनु खोजेको होइन,
मैले त विरोध गरेको छैन, एमसिसी त जसरी लागू हुन्छ,
आवश्यकता छ।
आवश्यक त अब नभए भए अङ्ग्रेजी अक्षर किन पढाए? आवश्यक नभएको भए ऊ बेलामा आफ्नो मौलिक धर्म संस्कृतिलाई विदेश पठाएर मासेर उसले पठाइदिएको किताब, उसैले दिएको अनुदान होइन, उही पिता माता भन्ने शब्दलाई भर्खर ओ ड्यास ढाप्समा भन्ने बल्ल पुग्या हो त्यो अङ्ग्रेजी अक्षर पढ्न थालेपछि। अनि हाम्रो साली चोलो गुनीहरू भर्खर दुई बित्तामा पुगेको हो, त्यो अङ्ग्रेजीको अक्षरले गर्दा ऊ बेलामा किताब पनि फोकटी आयो, अनुदान पनि आयो। उसले त अफिस बसाल्नु भनेको छ। अहिले नदिसुकले नेता मार्छ, विदेशीले मार्छ, अर्का पैसा खाएपछि के ए लादी फर्काएर खाइसकेको छ यिनीहरूले, आची खाए चाहिँ यिनीहरूले बारम्बार कुनको कारणले भन्नुहुन्छ, किन आउँदैन?
कसले मार्छ नि त? किन?
यसमा आइएसको भन्नुहोस् या मङ्गोलको भन्नुहोस् या क्रिस्चियनको भन्नुहोस्, सबै समेटेर आएको छ। त्यसैले त अहिले कति यो कति अर्ब अरे 60 अर्ब जस्तो छ, उसले 5 ठाउँमा दिनु परेर फेरि अर्को अरूलाई घुस्काउनु पऱ्यो भने नि पास गरेर छोड्छ।
60 अरब।
यो नेपालीहरूले बानी नै नराम्रो छ नेपालीको, खाएर गनाएपछि छ्या फलानुले मलाई नराम्रो खान दिएछ भन्छन्, खाँदाखेरि स्वादैले खान्छन्। त्यसरी खाए पहिला अङ्ग्रेजी भाषा र भेष, नेपालको मौलिक भाषालाई नासेर पिता भन्नेलाई के अरे कहाँ लिएर पुर्याए। यस अर्थले यो नेपाल भूमिमा बुद्धि विवेक विचारबाट
त्यो राष्ट्रघात हुँदैछ एमसिसी आउँदैन त्यसो,
राष्ट्रघात हुने र नहुने यसले पछि जनाउँछ। यो एमसिसी त लागू हुन्छ नै, हाम्रो विचारले हुनुपर्छ नै, होइन भने नेपाल धेरै जस्तो हुन्छ,
फसेका छन् मान्छे यहाँ।
कोही बाँकी छैन। अब एक दुईजना बाँकी छन्, ती पनि किनिदिनेवाला छन्, त्यो पनि अभियन्ताहरू, नेताहरू त कोही छैनन् बाँकीहरू होइन, अभियन्ताहरू कोही बाँकी छन्।
को छन् बाँकी भनिदिनुहोस्, भनिदिनुहोस् को छन् भनिदिनु न।
अब छन्, अब अहिले
गुरु जस्तो मान्छेलाई किन पवित्र कुरालाई किन ढाकछेप गर्नु छ? लुकाउनु कामै छैन नि।
होइन उनीहरूको काम हो नेपालीहरूको कमी कमजोरी थाहा पाएपछि पैसा लगानी गरेर किनिदिनु होइन। अहिले जस्तै धर्मकै नीतिले नियमले चाहिँ हिँडिरहेको छन्, हामीलाई चाहिँ अब जस्तै एमसिसीकै चाहिँ रिपोर्ट बोकेर चाहिँ कहाँ कहाँ अहिले बुझाउनु पनि हिँडेको छन्। सुनेको थियो हिजो चाहिँ काङ्ग्रेसको पार्टी कार्यालय सानेपामा लिएर गएर बुझाइयो रे होइन। यी भनेको कहाँ हुन् त भन्दा मलाई नाम छ थाहा छैन ती भाइहरूका होइन, मैले कतै यस्तो न्युजबाटै देखेको थिएँ होइन।
कसले बुझायो?
अब यी भनेको के हुन् त भन्दा ए बाबा काल्न मुनिको भ्याकुतो काल्न मुनिको मानि, यी उफ्रिएर केही हुनेवालै छैन भने, यी उफ्रिएर केही हुनेवालै छैन। पास जसरी नै हुन्छ जसरी भएरै छोड्छ। र यो भएर घाटा नाफा भनेको नेपालीले चलायमान गरेर विकास गर्न जाने भने ए महाराज एमसिसी नआउनलाई यो नेपालले कोसँग लिएको छैन, विदेशीकै श्रम यदि नआउने हो भने यो एमसिसीको विषयमा 50-60 लाख त बाहिर होला नि होइन। अमेरिकामा कति छन् नेपाली? यति मात्रै कुरा गरौँ, जुन ठाउँबाट अहिले एमसिसी यहाँ आउँदैछ नेपाली कति छन्?
धेरै छन्, धेरै छन्।
छन् भने अमेरिकन चाहिँ यहाँ कति छन् त? अब यति नै गर्नुहोस्, उसले त चाहेको घडीमा नेपालीहरूलाई ती तेरो देशका व्यक्तिहरू यस्ता रहेछन्, हामीले यो गर्दाखेरि नि बारम्बार चाहिँ घिचेर खाइरहने, लास्टमा गएपछि बेमान गरेर जनता आफैले उपार्न लाएर यो गर्ने, त्यस कारणले तिमीहरू सबै आफ्नो देश जा।
त्यसो भएदेखि एउटा महत्त्वपूर्ण कुरा, देउबा सरकार आउने बित्तिकै कुलमानलाई ल्याउने कुरा छ नि, झलमल्ल बत्तीका कुलब बिजुली हाकिम भनौँ न, के भन्नुहुन्छ?
यो त दुईटा राम्रो गरेर पाँचवटा नराम्रो गर्नलाई भने चिन्छु, यो देशको एउटा दोस्रो सूर्य हो।
कुलमान चिन्नुहुन्छ तपाईँले? कस्तो व्यक्ति, कसरी
हजुरहरूले पनि देख्नु भएको छ, यस्तो चाहिँ प्राधिकरण घाटामा गएर देश अन्धकार 18-18 घन्टा लोड सेडिङ भोगेर चाहिँ अन्धकारमा बसेकोलाई दोस्रो सूर्य भएर उधार दिएको होइन र उसले।
उहाँलाई ल्याउनुलाई सही welcome गर्नुहुन्छ तपाईँ, स्वागत गर्नुहुन्छ?
एकदम स्वागत, उहाँलाई स्वागत छ। फेरि उहाँ चाहिँ स्वागतको अर्थ पनि यो हो भन्दा पार्टी र दलीय नीतिको कारणले उहाँले एमसिसीको लागि पनि स्वागत गर्नुभएछ, त्यसको लागि झन् मेरो स्वागतै छ। उहाँले राम्रो सुधार्नुहुन्छ कि
कुलमान जे होस्, जे कुरा पनि ठिक हुनुहुन्छ।
सुधार्नुहुन्छ, उहाँ जहाँ बिग्रिएछ त्यहाँ सुधार्नुहुन्छ उहाँले। कि प्राधिकरण कति बिग्रिएको थियो, कति सुधार्नु भयो, अहिले कस्तो ल्याउनु भयो।
कति घाटा गएको थियो,
अब एमसी यसको कारण के भन्दा
24 घन्टा 22 घन्टा त बत्ती जान्थ्यो लोड सेडिङ होइन?
एकदम अहिले दोस्रो सूर्य बन्नु भएको छ, उहाँ बन्नुपर्छ।
उहाँ
उहाँले गरेपछि बिग्रेको ठाउँमा हात हाल्दाखेरि नि उहाँले राम्रो बनाउनुहुन्छ भन्ने मेरो आशा छ।
कुलमानले
कुलमानले उहाँ त्यो योद्धा हुनुहुन्छ, उहाँको कुरा छोडिदिउँ।
उहाँलाई सधैँ राख्नुपर्छ एउटा पोस्टमा,
पोस्टमा होइन, उहाँ अब यही हिसाबले हो भने अब आउने चुनावमा मन्त्री पदमा लड्नुपर्छ।
जित्नुहुन्छ?
ए यस्ता व्यक्तिहरू, कुलमान जस्ता व्यक्तिहरू यो देशको लागि धेरै चाहिँदै चाहिँदैन, 4-5 जनाको आवश्यक छ बस। यो अभियन्ताहरू त यिनीहरू बिकाउँछन्, यिनीहरू पार्टी र आफ्नो चाहिँ यो मैले भन्ने दलीय नीति
कुलमानलाई जिताउन तपाईँ सडकमा हिँड्न जान सक्नुहुन्छ?
सडकमा होइन, हामी आदेश गर्न सक्छौँ। हामी यहाँबाट हेर्नुहोस्, अभियानको कुरा होइन महाराज, हजुरलाई एउटा कुरा गरेँ मैले अघि नै कुरा गर्दै गर्दै 2072 सालबाट जुन चाहिँ यो संविधान बन्यो त्यो बेलादेखि मृत्यु होस् भनेको यो संविधानलाई उठाएको यो मृत्युको संयामा गयो।
अभियान गर्न सक्नुहुन्छ?
अवश्य अबको 15-20 महिनाभित्र यो मृत्यु हो। एक तपाईँलाई मेरो आफ्नो शक्तिको कुरा गर्दैछु। दोस्रो, जे जति पए यो अङ्गभङ्ग वृद्धङ्ग जति पए उफ्रिरहेको छन् नि, एमाले एमालेमा जुदाउनु, काङ्ग्रेस काङ्ग्रेसमा फटाएर जुदाउनु होइन। हाम्रो यो नीति के हो त भन्दा अब भनेको राजनीतिक दलहरू जनता र विदेशको लागि लावारिस नाङ्गो उदाङ्गो बनाएर यिनीहरूको पत्ता साफ गर्नको लागि एकछिन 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 कुरा, यसको लागि हामी काल भैरवलाई चलाएर त्यसको नाम हो हामी शिव साकार निराकार अघोरी मसाने, बस कुरा छोडिदिनुहोस्।
हो, त्यसको लागि
यसको लागि कि हामी यतिसम्म गर्न सक्छौँ कि कुनै पनि व्यक्तिहरू आज भोट फलानुलाई हाल्छु भनेर मनस्थिति यो बनाउँदैछ भने भोट हाल्ने बेलामा त्यसको दिमाग घुमाएर अन्तपट्टि पुर्याइन्छौँ हामी। कि हामी पहिले पनि भन्यौँ अदृश्यको शक्तिको हतियारी हौँ, यानि कि बाहिरको मतियारी होइन।
कुलमान जस्ता व्यक्तिलाई त्यस्तो शक्ति दिन सक्नुहुन्छ?
वास्तवमा हो, कुलमान जस्तालाई दिन्छौँ, जसले धर्मको योद्धा भएर रक्षा गर्न सक्छ त्यसलाई गर्छौँ नै, होइन भने यसरी नै माले माले र एमाले जुदाउँछौँ, काङ्ग्रेस काङ्ग्रेस पनि जुधाएरै लडाउँछौँ र माओवादी माओवादी पनि जुधाएरै छोड्छौँ र राजावादी राजावादी पनि जुधाएरै छोडाउँछौँ कि पारस र ज्ञाने या हिमानी भन्ने पार्टीहरूलाई पनि जुधाएरै छोडाउँछौँ, हिन्दू र बुद्ध जैन र कृष्ण मोस्ट भन्नेलाई पनि जुधाएर तनावग्रस्त बनाएर यो भन्ने कुरो टाउको रोडमा काटेर मर्नेछन्, मर्नै पर्नेछ। यिनीहरूले गरेको यो अपराधको फल हो, पृथ्वीलाई धेरै भार भएको छ।
त्यसो भए कुलमान जस्ता व्यक्तिलाई तपाईँ ज्यान दिन तयार हुन्छ?
हामी शक्तिको पुरा प्रयोग दिन्छौँ। ऊ अब यहीँबाट आदेश दिन्छु, कुलमानले पनि सुने हुन्छ। अब आउने चुनावमा कुनै पनि ठाउँबाट मन्त्री पद तपाईँ उठ्नुहोस्, तपाईँले मन्त्री जित्नुहुन्छ र मन्त्री पदबाट पनि यसरी जानुहुन्छ कि तपाईँ यो देशको एउटा सिरोपरमा जानुहुन्छ। एउटा मन्त्री दुई तिनजना छन्, मैले त्यति नाम आउँदैन होइन, दुई तिनजना छन् देशको लागि योद्धा, यानि कि हाम्रो धर्मको नीति अनुसार चल्नेछन्। जस्तै एउटा अर्को हुनुहुन्छ, यो देशलाई नै मेरो सोच र सिद्धान्तमा म जहाँबाट जतिबाट ल्याए देशै म सुधार्न सक्छु भन्ने व्यक्ति एउटा हुनुहुन्छ शाक्यज्यू। उहाँ चाहिँ जापानमा हुनुहुन्छ, उहाँको जापानमा स्कुल पनि छ। र एउटा खुसीको कुरा र महाराज अब यो कोनी के अरे हिगानी कोनिका मियाकी कुन कम्पनीबाट हजुरलाई नेपालमा यो जुन पर्यटक सम्बन्धीमा, यो धर्म सम्बन्धीमा यो हाम्रो एउटा कुनै पनि एउटा यो पुरस्कारहरू वितरण गर्ने चलन छ, यसको लागि चाहिँ शाक्यज्यूद्वारा हजुर मार्फत यहाँ पठाएको छु भनेर आउनुभएको थियो अस्ति। यो सायद अब यो त मेरो नेपाल भात खाने थालो, यिनी पछि सुध्रेनन् भने म त पश्चिमबाट सुधारेर ल्याउँछु।
हजुरले शाक्य नाम गर्दाखेरि अहिले कुलमानको ठाउँमा अहिले भएका प्रमुख शाक्यजी नै हुनुहुन्छ, मलाई हट्नु भनेर मन्त्रीले भन्दा पनि हट्नु भएको छैन, के भन्नुहुन्छ?
यो सबै दम्म हो होइन।
हट्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
यो त 1-1.5 महिनामा यो त हाम्रै प्रभाव हो भने कुलमानले गरेको काम उहाँले गर्नुभयो र कुलमानले 24 घन्टा बत्ती निभ्न दिएका छन् भने उहाँ चाहिँ के गरे?
कसरी हटाउनु? म त घाटा हुन थालिसक्यो अहिले प्राधिकरण।
ए बाबा, केपी शर्मा ओलीले 100मा 60% राम्रो गर्नुभयो त 40% नराम्रो। एउटै कुरा गर्नु भएन, भारतसँग झुक्नु भएन। उहाँले भारतसँग अहिले उहाँ फुक्लिनुको कारण पनि चुच्चे नक्सा र यो राजावादीको समर्थन यानि कि हिन्दू राष्ट्रलाई समर्थन नगर्नाले उहाँ फुस्किएको नै। केपी शर्मा ओलीले जब फुकाल्ने काम चाहिँ अदालतबाट भयो, अब बन्ने भनेको शेरबहादुर देउपाले भनेको एमसिसी पास र हिन्दू सम्राट घोषणा उसले गरेपछि उसको काम सक्यो। उसको विदेशीको गोटीमा जसरी अदालतदेखि लिएर सर्वस्व एउटा भित्रबाट एउटा ग्रान्ड डिजाइनबाट चाहिँ ल्याइयो, जनता चुप। ए होइन भने त्यो अदालतले कम्युनिस्ट काङ्ग्रेस या राजनीतिको मात्रै कुरा गरियो भने न्याय चाहिँ कसलाई दिने?
होइन, राम्रा मान्छेलाई पनि कुलमान जसलाई पनि यहाँ ग्रान्ड डिजाइन गरेर फसाउनु ल्याउँदैछन् पनि भन्ने छन् नि, फेरि हुनसक्छ कुलमानलाई फसाउँदैछन्।
यो पनि हो, यो पनि हुनसक्छ। त्यही भएर एमसी
त्यसो भए सुझाव के दिनुहुन्छ कुलमानजीलाई तपाईँ?
यसको लागि कुलमानजी आफै सक्षम हुनुहुन्छ। म सुझावको कुरा होइन, कुलमानजी सकेसम्म अहिले म के भन्नुहुन्छ त भन्दाखेरि अहिले उहाँलाई सिरोपर त सायद यो पहिला पनि बनाउनको लागि प्राधिकरणमा ल्याउनको लागि माओवादी प्रचण्ड कमरेड प्रचण्डहरूले नै गर्नुभएको जस्तो मलाई लाग्छ। यो कमरेड भन्ने शब्द, माओवाद भन्ने शब्द यस्तो यस्तो फोहोरी शब्द ल्याएर आफै गिर्नुभयो, जसले गर्दाखेरि यो दलीय नीतिलाई मास्ने गरी उहाँ गएको भए अहिले एउटा चकिलो हुनुहुन्थ्यो। 10 वर्ष 12 वर्ष लाएर जनयुद्ध गरेर 17-18 हजारजना मान्छे मारेर ध्वस्त गरेर रगतको छिटाको भार बोकेर आउनुभयो। घरमा अस्तव्यस्त तनावग्रस्त आफ्नो वंशशुद्ध त्यस्तो भइसक्यो। र पनि अज्ञानताको कारणले अझै चाहिँ त्यही विदेशीको खेल खेलमा हिजो त्यही सामन्तीवादी र विस्तारवादी भन्ने चाहिँ लैर टाउको मूल्य तोकेर चाहिँ सामन्तीवादी र विस्तारवादीको थाप्लामा चढेर हिँड्नेको पछाडि र अगाडि लाएर अहिले म सुध्री भनिसक्नु नेताहरूको लागि मात्रै नसुध्रेर सुध्री बन्नु र जनताको लागि चाहिँ लावारिसै जस्ताको तस्तैबाट झन् गिरेर जानु यो प्रत्यक्ष सबैले देखेको छ। यसैको सम्प्रसारले सायद काङ्ग्रेस ठिक थियो, केपी शर्मा ओलीलाई फाल्नु नै माओवादी प्रचण्डले राष्ट्रपति बनेर यो सर्वस्व हाँक्नु। अब सबै कुरा यिनीहरूको चाहिँ गान्द्राङ गुन्द्रुङ यो राजनीतिको खेल्न खिच्चातानी सबै लिन र दिन पैसाको कारणले भएको हो महाराज, हामीलाई त्यस्तो लाग्छ। हामी प्राय ज्ञानकै नीतिद्वारा चाहिँ भन्ने भएको भएर अघि नै मैले भने धर्मनीति र राजनीतिको समायोजन, राजा र प्रजाको बिचको समायोजन, धरतीले विकासको र समृद्धिको समायोजन या विदेशीसँग कुइना ठोकेर होइन, हात मिलाएर यो देश त यसरी सुध्रेर जानुपर्ने ठाउँमा आज शान्तिमय देशभूमि नेपाल अब क्रान्तिमयको एउटा रणभूमि जस्तो सिधा बनिसकेको छ। एमसिसी माध्यम हिन्दूवाद र यावत हेर्नुहोस् कस्ता कस्ता गुरुहरू चाहिँ हिन्दू धर्मको गरिन्छ। ए हिन्दू धर्म एउटा बेश्रुति श्रमित विदेशीकै रहहरू सबै राजनीतिका खेलाडीहरू, कमल थापाका झोलेहरू, यावत दरबारका चाहिँ सचिवहरूका इसारामा नाच्नेहरू, यावत राजावादीहरू, सबै धर्मलाई बिक्री गरेर व्यापारमा चल्नेहरू, सुरा र सुन्दरीको मजमस्तीमा हिँड्ने चल्नेहरू त के गर्दैछन् त भन्नुहुन्छ भन्दाखेरि पुरानो धर्मको लागि ओहोलो खोलो ओढेर यो धर्मलाई नै र जातलाई नै लडाएर फेरि नयाँ पार्टी र पौवा खोलेर नीति गर्दैछन्। यसको लागि नेपाल भूमिले अन्याय र अत्याचारको नाश गर्नेछन्। यो नेपाल मौलिक भूमि अबको 2 वर्षमा रामराज्य आउँछ महाराज। 2 वर्षभित्र धेरै तनाव भएर यहाँ धेरै मर्नेछन्, धेरै मर्नेछन्। हो, नेपाली जनताको आरोह अवरोह धेरै कुन नीतिले देश अगाडि बढ्छ भन्ने कुरो अबको 2 वर्ष पश्चात यो राजासहितको, प्रजापालकसहितको, धर्म नीतिसहितको विदेशीले आएर आहा यो नेपालबाट हामीले केही सिकेर जानु पर्छ भन्ने खालको भावनाको नेपाललाई नीति र नियम लिएर निस्किन्छ। यसको लागि कुनै पनि संविधान नभइकन धर्म सम्बन्धको संविधानले नेपाललाई प्रजाको रक्षा गर्नेछ भन्दै हजुरहरू यहाँसम्म आइपुग्नुभयो। यो शिवपुरी धाममा शिवले वास गरेको उत्तर भेग श्रावण महिना हर हर महादेव सबको रक्षा गरे, सबको नेपाल भूमिको अत्याचारको नाश गरे र सतको सदाभरि जय होस् भन्दै त्र्यम्बकम यजामहेम सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान्तो मूर्तिर्मूर्छित मामृतात्। हे देवगुरु, सतको र असतको छुट्याउने बेला आएको छ। धर्मको नाममा खोल ओढेर हिन्दूवादका शब्दलाई बोकेर लिएर गएर देश जर्जर गरेको छ। त्यसैले एक धर्म दुई जात वैदिक योगी सत्य सनातन धर्म रक्षक शिव साकार निराकार अघोरी बाबाको नमन भन्दै यहीँ बिदा या विश्राम लिन चाहन्छु। जय होस्।
हस्, धन्यवाद।